नमस्कार, बिजनेस प्लस टेलिभिजनको प्रस्तुति कार्यक्रम स्थानीय सरकारमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता सचिता बुढाथोकी। स्थानीय सरकारमा आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ धरान उपमहानगरपालिकाका उपमेयर हुनुहुन्छ मञ्जु भण्डारी सुवेदी, त्यसैगरी ईश्वरपुर नगरपालिका सर्लाहीका मेयर हुनुहुन्छ मनोज देवकोटा। दुवैजनालाई हार्दिक स्वागत गर्दछु कार्यक्रम स्थानीय सरकारमा। मेयर साहब, के छ अहिले ईश्वरपुर नगरपालिकाको पछिल्लो अवस्था? तपाईँहरू के गर्दै हुनुहुन्छ, के छ अहिले कोरोनाको कहर छ, यो बताइदिनुहोस् न।
अहिले चाहिँ कोरोनाको विरुद्धमा सङ्घर्ष गरिरहेका छौँ। यद्यपि यो विषम परिस्थितिमा पनि जनतालाई राहत दिने कुराहरू, न्यूनतम आधारभूत कुराहरू पुरा गर्ने, विकास निर्माणको कामहरू, बाढी पीडितको पनि समस्या भइरहेको छ। यी धेरै कुराहरूको बावजुद पनि हामी धेरै काम गरिरहेका छौँ।
जसो यहाँले राहतको कुरा गर्नुभयो, केही दिन पहिले राहतमा विवादका समाचार पनि आइरहेका थिए, खास के हो मेयर साहब, यस विषयमा प्रश्न पारिदिनुहोस् न।
होइन, विवाद चाहिँ अब राजनीतिक हिसाबबाट तेरो मेरो पार्टी दलगत हिसाबबाट वितरण गर्दा विवाद आउँछ। हामीहरूले त्यो कुरो गरेनौँ। सर्वदलीय संयन्त्रबाट र वास्तवमा पीडित जो निमुखा जसको घरमा खाना छैन त्यसको व्यवस्थापन गर्ने कुरोमा विवाद आउने कुरो होइन। जब दलगत हिसाबले कोही सोध्छ भने त्यतिखेर विवाद देखा पर्छ।
अहिले पछिल्लो अवस्था के छ ईश्वरपुर नगरपालिकाको?
पछिल्लो अवस्था भनेको राहत भन्दा पनि जनताले चाहिँ सुरक्षा चाहिरहेको छ। कोभिड-19बाट कसरी बच्ने, अब आफ्नो दैनिक जीवनमा कसरी आउने, बिजनेस व्यापार कसरी गर्ने, बनी गरेर खाने मान्छेले पनि रोजीरोटी कसरी गर्ने भन्ने चिन्ता छ। यद्यपि नगरपालिकाले हामीलाई हम्मे हम्मे त पर्यो, तर 1700 भन्दा बढी जनतालाई उद्धार गर्यो, क्वारेन्टाइनमा व्यवस्थापन गरियो, PCR जाँच गराएर अहिले अधिकांश सबैजना चाहिँ लगभग नेगेटिभ ठहर गरेर उहाँहरू घर जानुभएको छ र अहिलेको अवस्था भनेको सामान्यतर्फ गइरहेको छ।
केही समस्या देखिएको छ कि छैन तपाईँको नगरभित्र, के छ
समस्या छ? अब विद्यालयहरू धेरै दिनदेखि बन्द छ, स्वास्थ्य कर्मीहरू पनि निर्धक्क ढङ्गले काम गर्न सकिरहनु भएको छैन, बजारहरू भर्खर खुलेका छन्, भिडभाडहरू कसरी व्यवस्थित गर्ने भन्ने कुरोमा समस्या छ। अब उद्योग धन्दा कल कारखानाहरूले पनि एकदम खुलेर काम गर्न सकिरहेको छैन। विकास निर्माणको कामलाई पनि अब समस्या भइरहेछन्। यद्यपि धेरै समस्याको बावजुद पनि हामी सङ्घर्ष गरेर अगाडि बढिरहेका छौँ।
जस्तो ईश्वरपुर नगरपालिकामा विशेषतः खानेपानीको अभावको कुराहरू आइरहेका छन्, वर्षौंदेखि त्यहाँका नागरिकहरूले खानेपानी नपाएको कुराहरू गरिरहनु भएको छ, यो समस्या अहिले पनि छ कि के छ?
एकदमै न्यून छ, म पुरै छैन त भन्दिनँ, तर हामी आइसकेपछि हामीले थुप्रै खानेपानी आयोजनाहरू सञ्चालन गऱ्यौँ। यहाँ तराईमा चाहिँ ड्युटेबलहरू हुन्छ त्यो जडान गऱ्यौँ, ह्यान्ड पाइप जडान गऱ्यौँ, इनारहरू मर्मत गऱ्यौँ, कुवाहरू मर्मत गऱ्यौँ र खानेपानीको लागि चाहिँ अब हामी लगभग 85% जनतालाई स्वच्छ खानेपानीमा पुगिसकेका छौँ र यो वर्ष बाँकी 15%लाई पुर्याउने गरी बजेट व्यवस्थापन गरेका छौँ।
ईश्वरपुर बाह्रका नगरवासीहरूले खानेपानी पिउने पानीको अभाव भयो भनेर गुनासोहरू गरिरहनु भएको छ, त्यसतर्फका समाचारहरू पनि आइरहेका छन् नि त मेयर साहब?
हो, मैले अघि भने 85% जुन कुरो भने 15% भनेको त्यही मध्येको 12 नम्बर अत्यन्त विकट छ, दुर्गम छ, पानीका स्रोतहरू छैन, इनारहरू हुँदैन, कुवाहरू छैनन्, खोलाको पानी चाहिँ तलबाट माथि तान्नुपर्ने छ। अब त्यसको लागि विद्युतीकरण चाहियो। अलि धेरै जङ्गल एरिया पर्ने भएको कारणले गर्दाखेरि हामी सङ्घर्ष गरिरहेछौँ। यद्यपि त्यहाँका पनि धेरै जनतालाई चाहिँ हामीले पुग्ने गरी खानेपानीको व्यवस्थापन गरिरहेछौँ। उहाँहरूको चिन्ता भनेको दीर्घकालीन हिसाबबाट खानेपानीको व्यवस्थापन हो, यो क्षणिक हुन्छ, बाढीले फेरि बगाएर लान्छ, फेरि मर्मत गर्छौँ, त्यस्तो भन्दा पनि एउटा दीर्घकालीन सोच राखेर योजना बनियोस् भन्ने छ। त्यसको लागि हामीले यसपालि DPR तयार गरेर कार्यक्रमलाई चाहिँ अर्को साल बजेटमा व्यवस्थापन गर्ने गरी सोचेका छौँ।
अब कहिले त्यहाँका नगरवासीले तिर्खा मेट्न पाउँछन् त मेयर साहब?
होइन, त्यस्तो पानीको हाहाकारै कहिले खाउँ के गरौँ भन्नेबाट त हुन दिएका छैनौँ। हामीले तत्कालीन व्यवस्था त पुरा गरेका छौँ, तर तत्कालीनबाट चाहिँ उचित हुँदैन। भविष्यमा पनि यो खानेपानी कुरो चाहिँ स्वच्छ खाने पानुपर्छ भन्नको लागि चाहिँ हामीहरूले अहिले मन्त्रालयको सहयोगमा चाहिँ DPR तयार गर्ने काम भइरहेछ र पानीको स्रोतहरू खोजिरहेका छौँ। कुवाहरू, इनारहरू, खोलाका पानीहरूलाई पनि व्यवस्थित गरेर फिल्टराइज गरेर खानेपानीको व्यवस्थापनमा हामी लाग्छौँ।
तपाईँ मेयर भएर आइसकेपछि के के काम गर्नुभयो देखिने गरी?
देखिने गरी जस्तो आज मात्रै पनि हामी नयाँ भवन झन्डै 3 करोडभन्दा माथिको भवनमा चाहिँ नगरपालिका आजैबाट तपाईँसँग कुरा गर्दा म चाहिँ त्यहाँ सर्ने तर्खरमा थिएँ। आज हामी नयाँ भवनमा सर्यौँ। नदी नियन्त्रणले एकदमै चपटेको नगरपालिका थियो। फुलजोर खोला, बाँके खोला, सफा खोला जस्ता नदी नियन्त्रणको कामहरू गऱ्यौँ। नगरभित्रको पूर्वाधारको लागि चाहिँ ठुल्ठुला सडकहरू निर्माण गरेका छौँ। खानेपानी तपाईँले भने जस्तो हाम्रो 50%बाट 85%मा हामी पुगेका छौँ। विद्यालयहरू चाहिँ भौतिक सुधारहरू गरेका छौँ। 4वटा वर्षिङ सेन्टर लगायत 6वटा स्वास्थ्य केन्द्रहरू स्थापना गरेका छौँ। सिँचाइको लागि चाहिँ थुप्रै ठाउँमा सिँचाइको व्यवस्थापन गरेका छौँ। महिला सशक्तिकरणको लागि आय आर्जनका कार्यक्रमहरू, रोजगारीमूलक कार्यक्रमहरू, त्यसपछि सशक्तिकरणको कार्यक्रमहरू, दलित, उत्पीडित, जनजाति, मधेसीहरूलाई चाहिँ अगाडि बढाउने कुराहरूमा बालबालिका लगायत थुप्रै ठाउँहरूलाई चाहिँ लक्षित गरेर बजेट बनायौँ र कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ।
यहाँले बाँके खोला, फुलजोर खोला लगायतका जुन खोलाहरूको तर्फ बढ्नको कुराहरू गरिरहनु भएको छ, तर त्यो फुलजोर खोलाको आसपासमा किनारमा बसेका बसोबासहरू अलि जोखिम छन्, असुरक्षित छौँ भनिरहेका छन् नि।
होइन, अब ठुल्ठुला खालको चुरे दोहनले गर्दाखेरि ठुल्ठुला बाढी आउँछ, तपाईँले देख्नुभयो होला। यो 10 वर्षको सबभन्दा ठुलो बाढी हिजो अस्ति मात्रै हाम्रो नगरपालिकामा आयो, अब अन्यत्र आएको छैन। त्यसको कारण के थियो भने चुरेमा चाहिँ विनाशकारी खालको स्थिति देखा परेर हो। हामी निरन्तर चुरे संरक्षणमा लागिरहेका छौँ र तटबन्धनबाट चाहिँ जोखिमको स्थिति छैन। हामीले सुरक्षित तटबन्धन बनाएका छौँ। वरपरका जनताले चाहिँ बाढीमा त खोलामा जानु भएन, तर गाउँमा पस्ने स्थिति छैन, त्यो ढुक्कले बस्दा हुन्छ।
तर बाँके खोलामा ढुङ्गा गिट्टीहरू तस्करहरूले किनबेच गरिरहेको समाचारहरू पनि आइरहेका छन्, त्यसतर्फ तपाईँहरूको ध्यान नपुगेको हो कि के हो खास?
अब बाँके खोला हामीहरू नगरपालिकाभन्दा अलिक टाढाको छ, जङ्गल एरियामा छ, स्रोत साधन कमी छ हामीसँग। यद्यपि निरन्तर मैले चाहिँ वाच गरिरहेको छु, आजै मात्रै पनि 2-3 वटा ट्र्याक्टर समातेर कारवाही गरिरहेका छौँ। र त्यो बाँके भनेको सर्लाही र महोत्तरीको बोर्डरको सीमा भएको कारणले गर्दाखेरि हाम्रो मात्रै प्रयासले सम्भव छैन। त्यो महोत्तरीपट्टिबाट पुलिस प्रशासन, स्थानीय तह, उता गौशाला र बर्दिवास नगरपालिका पर्छ, सीमा बिचबाट बग्ने खोला भएको कारणले गर्दा दुइटैको प्रयासमा छौँ। ईश्वरपुर तर्फबाट मैले कुनै त्यस्तो चोरी निकासी हुने कुरोमा कतै गुन्जाइस हुन दिएको छैन।
जस्तो फुलजोरबाट जुन जाने घारीबथान जाने जुन सडक पनि निर्माण हुँदैछ भन्ने कुरा आएको छ, त्यो के हो वास्तवमा?
फुलजोरबाट यहाँले भने जस्तो कालिन्जोर घारीबथान जाने दुईवटा बाटो छ। एउटा बाँकेबाट चाहिँ नगरपालिकाको सहयोगमा कालोपत्रको काम भइरहेको छ, यो हप्ता पनि 1.5 किलोमिटर कालोपत्र सम्पन्न भएको छ। अर्को यहाँले भन्नुभएको फुलजोर चोकबाट चाहिँ माथि दङखोरी हुँदै सुखीपुर जाने बाटो छ। त्यो बाटोको पूर्वाधार विकासको क्रममा चाहिँ एलडिसिडिबी कार्यक्रम अन्तर्गत 85 लाखको सहयोगमा चाहिँ झन्डै 7-8 किलोमिटर चाहिँ मर्मत सम्भारको काम भयो।
हस् मेयर साहब, तपाईँसँग म पछि जोडिन्छु। उपमेयर साहब यति बेला हामीसँग आउनु भएको छ। विविध प्राविधिक कारणले गर्दाखेरि हामी उहाँसँग जोडिने प्रयास गरिरहेका थियौँ, फेरि जोडिनु भएको छ। उपमेयर साहब, तपाईँले 1.5 वर्षसम्म मेयरको जुन प्रमुख भएर काम गर्नुभयो, कार्यवाहक प्रमुख भएर काम गर्नुभयो, त्यो अनुभव सुनाइदिनु, कस्तो रह्यो तपाईँको? हजुर उपमेयर साहब, उहाँसँग हामी जोडिने प्रयास गरिरहेका छौँ। धरान उपमहानगरपालिकाका उपमेयर साहब हुनुहुन्छ। उहाँले 1.5 वर्ष जति कार्यवाहक प्रमुख भएर पनि त्यहाँ काम सम्हाल्नु भएको थियो र त्यहाँ विकासको कामहरू के कसरी अगाडि बढिरहेका छन्, त्यहाँको पछिल्लो अवस्था के छ भनेर हामी कुरा गर्ने प्रयास गरिरहेका छौँ। तर उहाँसँग फेरि पनि हामी जोडिन सकेनौँ, फेरि पनि हामी प्रयास गर्नेछौँ। फेरि म मेयर साहबसँग जोडिन्छु। मेयर साहब, यहाँले भन्दै हुनुहुन्थ्यो सडक निर्माणको कामहरू भइरहेको छ भने कहाँसम्म पुग्यो अहिले?
सडक तपाईँले कुन सडकलाई भन्नुभएको? मैले 15 वार्डमा कालोपत्रको काम सुरु गरेको छ, कति वार्डहरूमा सम्पन्न पनि भइसक्यो। अब हुलाकी राजमार्ग अन्तर्गत बाँके सङ्ग्रामपुर, फुलजोर तिमनगरका कामहरू हाम्रो नगरपालिकामा सम्पन्न भइसकेका छन्।
हजुर,
अब तपाईँले कुन सडकलाई इङ्गित गर्न खोज्नु भएको? 15वटै वार्डमा चाहिँ सडकको काम भइरहेको छ।
त्यो घारीबथान जाने सुकेपुर भएर जाने जुन नयाँ बाटो छ नि, त्यो बाटोको काम कहाँसम्म पुग्यो?
हजुर हजुर, त्यो बाटोको काम यसपालि चाहिँ स्तर उन्नतिको कार्यक्रम थियो। हामीले 80-85 लाखको सहयोगमा चाहिँ केन्द्र सरकारको सहयोगमा त्यो मर्मत समारको काम 8-9 किलोमिटर भयो र अहिले तत्काल नगरपालिकाबाट पनि नालाको काम त्यहाँको जनताको माग बाटो फैल भयो। अब दुईतिर नाला बन्नुपर्छ पक्की भन्नुभएको छ र मैले नालाको लागि चाहिँ बजेट व्यवस्थापन भएको छ। हामी यो केही दिन पछाडि त्यो नालाको काम पनि अगाडि बढाउँछौँ।
कति फिटको बाटो बनाउँदै हुनुहुन्छ तपाईँ त्यो?
त्यो 51 फिटको बाटो अगाडि बढिरहेको छ।
अनि त्यो बाटो जसरी यहाँहरूले बनाउँदै हुनुहुन्छ, तर बस्तीमा हेर्ने हो भने त एकदमै साँगुरो बाटो हामी देख्न सक्छौँ। त्यो बस्ती तपाईँहरूले उठाउनुहुन्छ कि अथवा बस्तीको व्यवस्थापन केही गर्नु भएको छ कि के छ?
होइन, बाटोको यस्तो छ, पहिला नक्सा अनुसारको बाटोलाई एउटा आधार मान्ने र अर्को चलन चल्तीको बाटोहरूलाई हो। हामी ठुलो विनाश गरेर बाटो बनाउने पक्षमा छैनौँ, किनभने जनताको घरबास उठीबास गराउनु पक्षमा म छैन।
हजुर
तर न्यूनतम चाहिनुपर्ने बाटोको मापदण्ड चाहिन्छ। त्यसकारण त्यो बाटो सुरुमा 51 फिटको छ, बिचमा 40 फिटको छ र अन्तिममा न्यूनतम पनि त्यहाँ चाहिँ 32-33 फिटको बाटो सञ्चालन भइरहेको छ।
हजुर, नक्सामा 20 फिटको बाटो छ, त्यही बाटोलाई कायम गरिने हो या अथवा यहाँले भन्नुभयो नि चलन चल्तीको बाटो, त्यसलाई चाहिँ अगाडि बढाउने हो के छ?
होइन, त्यो 20 फिटको बाटोमा त हुँदैन। अब हामी न्यूनतम पनि 30 फिटको त्यहाँको जनताको माग न्यूनतम 30 फिटको भएको हुनाले जहाँ 20 फिट छ 20 फिटमा नपुग 10 फिट चाहिँ हामी दुईतिरबाट चाहिँ 5-5 फिट लिएर चाहिँ 30 फिट पुर्याउँछौँ।
तर कतिपय त्यहाँका नागरिकहरूले पनि के गुनासो गर्नुभएको छ भने अब यसरी बाटो ठुलो बनाउँदाखेरि कसैको 5 धुर 2 धुर जग्गा हुन सक्छ, बाटोले खाइदिनु भयो, हाम्रो उठीबास हुने भयो, हामी कहाँ गएर बस्ने भन्ने गुनासो पनि गरिरहनु भएको छ नि। त्यो यो विषयमा के सोच्नु भएको छ यहाँले?
होइन, त्यस्तो जनताको उठीबासै हुन दिँदैनौँ। यदि चाहिँ हाम्रो कारणले गर्दा बाटो फाल्ने गर्दा कसै जनताको बासै उठ्ने स्थिति भएछ भने त्यसको वैकल्पिक व्यवस्था हामी नगरपालिकाबाट सोचेका छौँ।
तर मेयर साहब, एउटा कुरा पनि मैले सुन्नमा आएको छ, असोजसम्मको म्याद दिएको छ घर भत्काउन, जुन बाटोमा परेका घरहरू भत्काउन भन्ने कुरा चाहिँ यो प्रश्न पारिदिनुहोस् न, वास्तवमा के हो?
त्यस्तो होइन, त्यस्तो टाइम तोकेर घर भत्काउने टाइम दिएको छैन। अहिले बर्खा चलिरहेछ यहाँ हाम्रो ठाउँमा, हिजो अस्ति पनि ठुलो पानी पर्यो र जनतालाई त्यस्तो त्रसित आतङ्क पार्ने पक्षमा नगरपालिका छैन। त्यो मैले कहाँबाट आयो तपाईँ कहाँ समाचार होइन।
हजुर
र अब यो दसैँ चाडबाडको बेला पनि छ, बर्खाको बेला छ, यो महामारीको बेलामा जनतालाई बाध्य बनाएर हामी घरबाट निकाल्दैनौँ र उचित समयमा चाहिँ त्यस्तो व्यवस्थापन हामी गर्छौँ।
हजुर हजुर। तर त्यस्तो समाचार आएको भएर त्यहाँको जनताले मलाई सोधिदिनुहोस् न हाम्रो मेयर साहबलाई भन्नुभएको थियो, त्यही भएर तपाईँलाई मैले यो गुनासो।
होइन, अहिले यो बर्खाको बेलामा र यो टाइममा ढुक्कले तपाईँहरू जनतालाई घरमा बस्नमा अनुरोध गर्दछु र हामी सल्लाहले सहमतिले भोलि हिउँद लागेपछि उपयुक्त समयमा व्यवस्थापन गरौँला।
हजुर।
अहिलेको अहिले तत्कालको तत्काल घरबासबाट उठबास गर्ने स्थिति छैन।
अब कुरा गरौँ उखु खेती गर्नेहरूले, किसानहरूले भनौँ न उचित मूल्य नपाएको भन्ने कुरा गर्नुभएको छ। त्यहाँ तरकारी पनि उत्पादन गरिन्छ, तरकारी पनि खेर गइरहेको कुराहरू पनि आइरहेको छ। बजार व्यवस्थापनको लागि त्यस्तो केही पहल गर्नुभएको छ?
तपाईँले दुईटा प्रश्न गर्नुभयो। उखु किसानहरूको लागि वास्तवमा राज्यले न्यूनतम पनि मूल्य निर्धारण गर्न सकेको छैन। यद्यपि अब हाम्रो माग छ योभन्दा बढी मूल्यमा किसानहरूले चाहिँ उत्पादन गरेको चिज बिक्री गर्नुपर्छ, त्यसको लागि चाहिँ राज्यबाट अनुदान दिनुपर्छ, सब्सिडी दिनुपर्छ भन्ने नगरपालिकाको धारणा छ। अब तरकारीको कुरा गर्नुभयो, अहिले विश्वव्यापी महामारी छ, गाडी घोडा सार्वजनिक यातायात सञ्चालन भइरहेको छैन। यद्यपि पनि हाम्रो ठाउँका जनताको किसानहरूले चाहिँ उत्पादन गरेको तरकारी बजार, लालबन्दीको बजार, बैलबास बजार, गाउँघरमा पनि हामीहरूले ठेलागाडामा विभिन्न ठाउँबाट चाहिँ बिक्री बट्टाको लागि वातावरण सिर्जना गरिरहेका छौँ। अलि अगाडिको कुरा हो, अहिले जनताले तरकारी चाहिँ उचित मूल्यमै बिक्री गर्ने स्थिति बनिरहेको छ।
तपाईँ आइसकेपछि विकास निर्माणको कामहरूले कसरी गति लिइरहेका छन्? यहाँले सडकको कुरा गर्नुभयो, कृषिको कुराहरू आउन सक्छन्, अन्य कुराहरू पनि हुन सक्छन्।
होइन, थुप्रै छन्, तपाईँले देख्नुभयो होला। ईश्वरपुर नगरपालिका देशभरिमा दुईटा कुराबाट चिनिन्छ। एउटा अन्न उत्पादनको हिसाबबाट सबभन्दा बढी धान भएको 18-20वटा धानका चाहिँ आधुनिक कल कारखानाहरू ईश्वरपुर नगरपालिकाभित्र छन्। तपाईँले जति पनि धान किन्न सक्नुहुन्छ, 15-20वटा जिल्लालाई थेग्ने खाद्यान्न ईश्वरपुर नगरपालिकाबाट गइरहेको छ।
हजुर,
अर्को माछाको हिसाबले चाहिँ 500 भन्दा बढी निजी पोखरीहरू, 200-300 भन्दा बढी सार्वजनिक पोखरीहरू र माछाको हिसाबले देशैभरि चिनिएको हाम्रो नगरपालिका हो। र प्रत्येक दिन ताजा माछा यहाँदेखि लिएर काठमाडौँसम्म, धरानसम्म, हेटौँडासम्म, वीरगन्जसम्म, चरीकोट, रामेछाप, सिन्धुली, लाम धेरै ठाउँहरूमा यहाँ चाहिँ माछामा कारोबार गरिरहनु भएको छ। त्यो वातावरण हामीले पछि आएपछि किसानहरूलाई अनुदान दिने, पोखरी खन्न सहुलियत दिने, माछाको भुराहरूमा उत्पादनमा चाहिँ अनुदान दिने विभिन्न कार्यक्रमहरू गरेका छौँ। त्यसै गरी पशुपालनतर्फ गाई भैँसी पाल्ने किसानहरूलाई पनि सुत्केरी भत्ता भनेर व्यवस्थापन गरिएको छ। बाख्राको बोकाहरू चाहिँ उन्नत जातको वितरण गरिएको छ। यस्ता धेरै किसानलाई अनुदानको कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ।
तपाईँको जनता के चाहन्छन् तपाईँबाट?
होइन, ईश्वरपुरको जनता पहिलो कुरो त हाम्रो सामुदायिक हिसाबबाट सबै मिलेर बसेको समावेशी ढङ्गको छ। मधेसी, पहाडी, मुस्लिम, हिन्दू धेरै खाले मान्छे बसेको हुनाले सुरक्षा चाहन्छन्, सद्भाव चाहन्छन्, एकता चाहन्छन्, मेलमिलाप चाहन्छन्। त्यो निरन्तर नगरपालिकाको प्रयास त्यसमा छ। अरू समृद्धि चाहन्छन्, शिक्षा, स्वास्थ्य, रोजगारी, यातायात धेरै कुराहरूमा जनताको अपेक्षा छ। सम्भव भएसम्म बजेट स्रोतले भएसम्म मैले त्यो व्यवस्थापन गर्दै आएको छु। यद्यपि यो एकैपटक सम्पन्न हुने कुरो होइन, विकासको काम भनेको निरन्तर चलिरहन्छ। तर न्यूनतम कुराबाट जनतालाई राहत दिने कुराहरू, आधारभूत कुराबाट अगाडि बढ्ने कुरामा नगरपालिका सक्षम छ।
तपाईँले नागरिकबाट कतिको सहयोगको साथ पाउनु भएको छ त?
एकदमै बिल्कुल सहयोग पाएको छ। यहाँको राजनीतिक दल, यहाँको नागरिक समाज, यहाँको पत्रकार मित्र, सुरक्षा निकाय, आम जनता यो विपदमा पनि नगरपालिकाको सहयोग र साथमा छ। हामी पनि निरन्तर जनप्रतिनिधिहरू जनताको बिचमा घुमिरहेका छौँ, डुलिरहेका छौँ, उहाँहरूको अप्ठ्यारोलाई चाहिँ सम्बोधन गरिरहेका छौँ। त्यसकारण सामाजिक सद्भाव कायम गर्ने कुरामा जनताको ठुलो सपोर्ट छ।
यस्तो चुनावी एजेन्डा अनुसार कतिपय ठाउँमा कामहरू नभएको कुराहरू पनि आइरहेको छ। यहाँको जुन एजेन्डा थियो त्यो अनुसार काम भइरहेका छन् त?
लगभग मैले बोलेका कुराहरू एजेन्डाकै मातहतमा जुन प्रतिशतबाट हामीहरूले 60% बिताएका छौँ, तपाईँसँग कुरा गर्दाखेरि त्यही हिसाबमा म अगाडि बढिरहेको छु। र अहिलेसम्म हुन नसकेको कुरो भनेको यहाँ वर्षौँदेखि जनता चाहिँ ओइलाने जग्गामा बसिरहनु भएको छ। जनताको हातमा अहिले पनि पूर्जा छैन। त्यो पूर्जा दिने कुरो मेरो सङ्कल्प छ। अहिले पनि नेपाल सरकारले भर्खर माथि सुकुम्बासी समस्या समाधान आयोग गर्ने गरी एउटा आयोग बनाएको छ देवी ज्ञानीको नेतृत्वमा। त्यो आयोगले चाहिँ जिल्ला तहसम्म भूमिहीन अव्यवस्थित बसोबास, यहाँले भनेको जस्तो जङ्गलमा बाटोमा दुई धुर चार धुरमा बसेका जनतालाई चाहिँ अलिकति कम्तीमा 1-1.5 कट्ठा 2 कट्ठा भए पनि जनतालाई जग्गा उपलब्ध गराउने, आफ्नो हातमा पूर्जा दिने कुरोमा नगरपालिका एकदमै आतुर छ। त्यसको लागि चाहिँ जिल्ला तहको समिति बन्ने, ऐन कानुन तलसम्म आउने व्यवस्था भयो भने म नगरपालिकाको पहलबाट पनि त्यो काम गर्ने पक्षमा छु।
उहाँहरूको हातमा कहिले लाल पूर्जा पुग्ला त?
त्यसको लागि चाहिँ म एक्लैले चाहेर हुँदैन, केन्द्र सरकारले जिल्ला समितिहरू बनाउनुपर्छ, जिल्ला समिति मार्फत त्यो वितरण गर्ने प्रक्रिया छ र नगरपालिकाको जनप्रतिनिधिको हिसाबबाट म 24 घन्टा यसमा तयार काम दिन तयार छु, खर्च व्यवस्थापन गर्न पनि तयार छु। तर यो केन्द्र सरकारबाट आयोग जिल्लामा आइसक्नु नसकेको कारणले गर्दा ढिला भइरहेको छ।
अब के के काम गर्न बाँकी छ तपाईँले? 3 वर्ष लगभग काटिसक्नु भएको छ, अब 2 वर्ष बाँकी छ। 2 वर्षको अवधिमा के के गर्नुहुन्छ?
अब यो बाँकी रहेका सडक यहाँले भने जस्तो कालिन्जोर घारी बथानसम्मै हामीले कालोपत्र पुर्याउने सपना देखेका छौँ, त्यो पुरा गर्न बाँकी छ। केही गैडुङका माथि पिपल नगरका जनताले स्वच्छ खानेपानीको लागि अझै अपेक्षा गरिरहेका छन्, त्यो काम पुरा गर्नुपर्ने छ। नगर यातायात सञ्चालन गर्नुपर्ने छ, त्यसको लागि सडक पूर्वाधारलाई कम्प्लिट गर्नुपर्ने छ। जनताको हातमा पूर्जा दिने कुरो अझै बाँकी छ, त्यो कुरा पुरा गर्ने हामीले सोचेका छौँ। अन्य भनेका सिँचाइका, स्वास्थ्यको र जनताको जीविकोपार्जनको काममा हामी थप अगाडि बढ्ने पक्षमा छौँ।
तर कृषकहरूले जसरी खेतीबाली लगाउनुहुन्छ, मल नपाएको कुराहरू पनि आइरहेको छ, मल अभाव भइरहेको, यसमा के छ? तपाईँको नगरवासीले मल पाएका छन् त?
अब यो मल वास्तवमा मल पाइरहनु भएको छैन, पाए पनि ढिलो पाउनुभयो। अहिले त तत्काल जनताले मल केही ढिलो गरी प्राप्त गर्नुभयो, यो समयमा पाउनुपर्छ। नगरपालिकाले योबाट पाठ सिकेर चाहिँ अब आफ्नै जनताको चाहिँ आफ्नै सहकारीहरू निर्माण गर्ने, समयमा मल किनेर खरिद गरेर किसानलाई उपलब्ध गराउने गरी यसपालिबाट हामीले त्यो खालको सपना देखेका छौँ, सोचेका छौँ र अर्को सालबाट यस्तो खालको समस्या नहोस् भन्नको लागि गहुँको बिउमा, धानको बिउमा अनुदान दिने, मल खादहरू समयमा खरिद गर्नलाई चाहिँ जनताकै बिचमा सहकारी गर्ने।
हजुर मेयर साहब, फेरि पनि म के के समस्या छन् त्यो विषयमा फेरि म जोडिन्छु तपाईँसँग। उपमेयर साहब आइसक्नु भएको छ, पटक पटक उहाँसँग हामी जोडिने प्रयास गरिरहेका छौँ। उपमेयर साहब, के छ अहिले तपाईँको उपमहानगरपालिकाको पछिल्लो अवस्था, विकासमाको कामहरूले के कसरी गति लिएका छन् भनिदिनुहोस्।
धरान उपमहानगरपालिका अत्यन्तै पुरानो नगरपालिका, यो चाहिँ 2017 सालमा स्थापना भएको नगरपालिका। त्यसो हुँदा यो नगरपालिका सहरी विकासको हिसाबले अत्यन्तै अग्रपन्थीमा रहेको नगर हो। यो नगरको चाहिँ समृद्धिका लागि पहिलेदेखि नै यहाँको जनताहरूको विकास सहभागिताबाट, जनताहरूको लगानीबाट बनेको सहर हो धरान। धरानमा त्यत्रो राज्यको ठुलो लगानी यहाँ छैन, तर यहाँको जनताहरूले चाहिँ बाटोघाटो, यहाँ ढल चाहिँ पुल पुलिस सबै निर्माण गरेर चाहिँ स्थापना भएको सहर भएकोले गर्दा अहिले पनि यो कल्चर यहीँ विकास भएको छ। र अहिले अब हामी चाहिँ म कार्यवाहक मेयर भएर चाहिँ 1.5 वर्ष कार्यकाल सम्हालिरहँदा धरान उपमहानगरपालिकालाई एउटा संस्थागत विकासको हिसाबले चाहिँ अगाडि बढाउन चाहिँ प्रयत्न भएको छ, जुन हामीले चाहिँ डिपार्टमेन्ट वाइज धरानमा समग्र क्षेत्रमा जस्तै भन्यौँ भने के धरानमा अहिले मर्ज भएका जुन पुरानो गाविसहरू थिए, पूर्व गाविसहरू, ती गाविसहरू मर्ज भइसके पछाडि ती वार्डहरूलाई हामीले कृषि जोन भनेर त्यो एरियाका किसानहरूलाई सब्सिडाइज गर्ने गरेको प्लान बनाएर हामी कृषि जोन घोषणा गरेर नै अगाडि बढेका छौँ। भने अरू वार्डहरू जुन चाहिँ सहरी विकासमा प्राथमिकतामा परेका वार्डहरू छन्, ती प्राथमिकतामा परेका वार्डहरूलाई सहरी विकासको मोडेलमा हामीले विकास गर्दैछौँ, जसमा हामीले सबैभन्दा धरान
जस्तो कि खानेपानीको समस्या छ भन्ने कुरा पनि आइरहेको छ। तपाईँहरूले जुन चाँडो जति सक्दो चाँडो निर्णय गर्नुपर्ने हो तर निर्णय नभएको, भनौँ न खानेपानी मन्त्री बिना मगरबाट निर्णय आइसकेको कुराहरू पनि आइरहेको छ। यसमा किन ढिलाइ भएको विवादको कुरा पनि आएको छ, जुवारी चलिरहेको छ तपाईँको उपमहानगरपालिकामा भन्ने समाचारहरू पनि आइरहेको छ। वास्तविकता के हो?
खानेपानीको विषय चाहिँ के हो भने धरानको यति ठुलो सहर, यो सहरको समस्या भनेकै खानेपानी समस्या हो। खानेपानी समस्या समाधान गर्नका लागि नेपाल सरकार र तत्कालीन यहाँ दलीय संयन्त्रका बेलामा दलीय संयन्त्रले जुन चलाइरहेको बेला थियो, त्यो बेलामा नै यो खानेपानी पहिलो प्राथमिकतामा राखेर यसको विकास गर्नुपर्छ भनेर योजना सुरु भयो। जति बेला नेपाल सरकारले एसियाली विकास ब्याङ्कसँग ऋण लिएर चाहिँ सञ्चालन भएको आयोजना हो। नेपाल सरकार र धरान उपमहानगरपालिकाले 15%, टिडिएफसँग 35% र 50% अनुदान गरेर चाहिँ यो आयोजना सम्झौता भयो। सम्झौता हुने क्रममा नै के भनेको थियो भने यो आयोजना यहाँ तत्काल खानेपानी सञ्चालन भइरहेको संस्थान, खानेपानी संस्थान र खानेपानी बोर्ड दुईटै मर्ज भएर एउटै प्लानिङका साथ डिजाइन अनुसार अगाडि बढ्नुपर्छ भनेर जुन नेपाल सरकारको कमिटमेन्ट थियो, प्रतिबद्धता थियो, त्यो प्रतिबद्धता अनुसारको डिजाइन र योजना हो। त्यो योजना अनुसार खानेपानी अब समग्र रूपमा डिजाइन गर्ने क्रममा अब सबै प्रोजेक्टहरूको डिजाइन भएको छ। तर के भयो भन्दा संस्थानले चाहिँ मेरो सम्पत्ति मेरो संरचना म छुट्टै राख्छु भन्ने हिसाबले चाहिँ अहिलेसम्म हस्तान्तरणको प्रक्रिया अगाडि बढेको छैन।
अब यो जुवारी कहिलेसम्म चलिरहने उपमेयर साहब, कहिले यो जुवारीको समाधान हुन्छ त?
जुवारीको समाधान अब हामीले त लागिरहेकै छौँ। मन्त्रालयमा पनि हामी डेलिगेसन जाने क्रममा पनि डेलिगेसन गऱ्यौँ। मन्त्रालय लेभलबाट निर्णय भइसकेको छ, क्याबिनेटबाट निर्णय भइसकेको छ, नेपाल सरकारको बिच र एडिबीको बिचमा सम्झौता भएको छ भन्ने जुवारी गर्नुपर्ने जरुरी छैन। तर जुवारी नगर्नुपर्ने निकायले जुवारी गरिरहेको छ। जो संस्थान कर्मचारी, विशुद्ध कर्मचारीले सञ्चालन गरेको हो, तर उनीहरूले राजनीति गरेका हुन्। जसको कारणले गर्दाखेरि चाहिँ संस्थानको कर्मचारीहरू,
यस्तो महिलालाई उपमेयरमा राखिन्छ, तर मेयरमा भनौँ न त्यो कुरा, त्यो अवसर नपाइरहेको अवस्थामा स्वर्गीय तारा सुब्बाको जुन निधन भइसकेपछि तपाईँले 1.5 वर्षसम्म जुन कार्यवाहक प्रमुख भएर काम गर्नुभयो, त्यो समयमा तपाईँको अनुभव सुनाइदिनु कस्तो रह्यो? त्यो अवसरलाई तपाईँले कसरी सदुपयोग गर्नुभयो?
मैले यो कार्यवाहक मेयर भएकै बेलामा नै यो मुख्य गरी यो खानेपानी मुद्दालाई नै टुङ्ग्याउनुपर्छ भनेर पनि म लागेँ होइन। लाग्ने क्रममा चाहिँ मुद्दा पऱ्यो, विभिन्न ठाउँमा निकायमा लाग्न पर्ने रहेछ, लाग्यो। खानेपानी मुद्दा अब अन्तिम चरणमा पुगेको छ, यो टुङ्गिन्छ, तपाईँहरूले चाँडै यसको समाचार सुन्न पाउनुहुनेछ। यो कुरामा यही कार्यवाहक मेयर भएकै बेलामा गरेको पहल कदमीकै कारणले गर्दा आज अब धरानमा पानी खान पाउने अवस्था बनेको छ। यसलाई म यतिमै सर्ट आउट गर्न चाहन्छु यो विषय होइन। अर्को भनेको मेरै कार्यकालमा मैले गरेको निर्णय भनेको बस पार्क चाहिँ धरानको बस पार्क पनि चाहिँ कथा नै भइरहेको अवस्था थियो, ताकि लामो समयदेखि धरान बस पार्क बन्नु पर्ने, बस पार्कको आवश्यकता भएको, तर बस पार्क बनाउन नसकेको अवस्था थियो भने अब बस पार्कको लागि
हजुर। तर उपमेयर साहब, अझै पनि त्यो बस पार्क अव्यवस्थित छ भन्ने कुरा आइरहेछ नि त।
बस पार्क त बनेकै छैन त अव्यवस्थित हुने नै भयो नि। अब बस अहिलेसम्म त अब बस पार्कको डिपिआर सुन्नु
अनि कहिले बन्छ त उपमेयर साहब? तपाईँले त मेयर उपमेयर भएर यत्रो लामो समय काम गरिसक्नुभयो, तपाईँको त लामो अनुभव छ।
न, यस्तो छ, नेपाल सरकारको प्रक्रिया छ, सुन्नुहोस् है, विदाउट डिपिआर बजेट आउँदैन।
हजुर हजुर हजुर। अह।
बजेट डिपिआर बनाउनको लागि एक वर्ष लाग्छ होइन। एक वर्ष लागे पछाडि त्यो एक वर्ष पेस हुनु पर्यो, पेस भए पछाडि अर्को आर्थिक वर्षमा मात्रै बजेट आउँछ भन्ने कुरा चाहिँ तपाईँ हामीले यो प्रक्रिया चाहिँ बुझ्नुपर्छ है। अहिलेको अहिले बन्दैन। त्यस कारण हामी निर्वाचित भएर आएपछि डिपिआर बनायौँ। डिपिआर बनाएपछि गत वर्ष मैले राष्ट्रिय योजना आयोगमा म कार्यवाहक मेयर भएकै बेलामा पेस भएको थियो। त्यो योजना स्वीकृत भएर अहिले आर्थिक वर्षमा पैसा आएको छ।
हजुर।
अब हामीले यो आर्थिक वर्षमा बस पार्कको टेन्डर गर्दैछौँ, त्यसको तयारीका लागि हामी जुटेका छौँ। अब म यो त्यही एरियामा अहिले भर्खर म त्यहीँ पुगेर आएको छु। बस पार्कको टेन्डर हुँदैछ, त्यो बस पार्क अब अगाडि बढ्छ। हामी बहुवर्षीय योजना स्वीकृत, गुरु योजना स्वीकृत गरेर त्यसलाई अगाडि बढाउँदैछौँ। अर्को भनेको सर्दु र सेउती करिडोर बनाएर धरानको रिङ रोड अर्को कम्प्लिट हुँदैछ। हामीले सर्दु करिडोर पनि र चाहिँ सेउती करिडोर बनाउँदैछौँ, जसको लागि सहरी मन्त्रालयले पनि यसलाई बजेट छुट्याएको छ र प्रदेश सरकारले पनि प्राथमिकतामा राखेर बजेट विनियोजन गरेर ठेका प्रक्रिया अगाडि बढाएको छ। त्यो भनेपछि त एउटा रिङ रोडको परिकल्पना पुरा भयो। त्यस पछाडि अब हामीले गरेको सोच अनुसार हामी लिङ्क रोडको रूपमा जुन पूर्व गाविसहरू थियो हामीसँग मर्ज भएका, त्यो गाविसहरूमा पनि हामीले ठुलो योजना, प्रदेश सरकारको योजना, सङ्घीय सरकारको योजना, हामीले प्रदेश सरकारको सम्पूर्ण कोष, सशर्त अनुदान सबैलाई लगाएर अहिले हामीले दुईटा कनेक्टिभिटी चाहिँ दुइटै क्षेत्र पूर्वमा पनि पश्चिममा पनि हामीले कनेक्टिभिटी जोड्ने काम गरेका छौँ।
तर उपमेयर साहब, केही समय अगाडि 63 लाखको सिक्किम भ्रमणको कुरा पनि आइरहेको थियो नि त, यो के हो खास?
लिङ्क रोड त्यो त त्यो केही होइन। 63 लाखको सिक्किम भ्रमण कसले गर्छ होला? अमेरिका जाँदा पनि खर्च हुँदैन त्यति, होइन?
यो त दारू पानीमा खर्च गर्यो भन्ने कुरा पुरै आयो समाचारहरूमा, के हो?
त्यो चाहिँ अतिरञ्जित समाचार हो, त्यसलाई त्यसमा कुनै सत्यता छैन।
अह। हजुर।
त्यो मैले न रक्सी खान्छु न मासु खान्छु, होइन?
यस्तो भ्रामक कुराहरू किन आउँछ त उपमेयर साहब? तपाईँले त राम्रो राम्रो काम गरिरहेको छु, विकासको काम गरिरहेको छु भनिरहँदाखेरि यस्ता गलत सूचनाहरू कसले दिन्छ त?
यो यहाँ राजनीति हुन्छ हजुर, यहाँ राजनीति हुन्छ।
किन बाहिर आयो त?
राम्रो काम गर्नेलाई हौसला दिने भन्दा पनि कसरी निरुत्साहित गर्ने भन्ने हुन्छ।
हजुर।
त्यो निरुत्साहित गर्ने क्रममा मलाई फसाउन खोजिएको, म कुनै हिसाबले म कहीँ चुकेको पनि छैन र म कुनै पत्रकारसँग झुक्न पनि जरुरी ठान्दिनँ।
हजुर।
त्यसैले गर्दाखेरि चाहिँ कसैको मानभाव पुगेन होला, त्यसकारण मलाई कसरी कमजोर बनाउने, मलाई कसरी चाहिँ तल पार्ने भन्ने हिसाबले त्यो लेखिएको समाचार हो।
होइन, उपमेयर साहबको कमी कमजोरी यहाँ रह्यो भएर भनेर औँलाएर समाचार आइरहेको थियो, त्यही भएर सत्य तथ्य के हो भने तपाईँसँग हामी जान्न चाहिरहेका छौँ कि।
सत्य तथ्य के हो भने त्यो भनेको चाहिँ कुनै एउटा चाहिँ रक्सी र मासुमा एउटै बिलबाट त्यस्तो पेमेन्ट हुँदा पनि हुँदैन। तपाईँहरू समाचार लेख्ने सुन्नेलाई पनि अचम्मै लाग्यो होला। कुनै पनि कार्यक्रममा ल खाजै खुवायो भने पनि, खानै खुवायो भने पनि होइन, मासु भात रक्सी पार्टी नै गऱ्यो भने पनि 63 लाख पेमेन्ट हुन्छ होला एउटा आधा करोडको एक झन्डै।
तर स्थानीय सरकारमा आएका बजेटहरू त विभिन्न खालका व्यक्तिका भनौँ न अवसरहरूमा गए भन्ने कुराहरू पनि आएका छन् नि त।
त्यो त किमार्थ हुँदैन, त्यस्तो व्यक्तिगत उसमै हुँदै हुँदैन। हाम्रो योजनाहरू छुट्टिँदाखेरि नै हामीले एकीकृत सहरी विकास योजना बनाएका छौँ। हाम्रो योजनामा आधारित भएर हामीले वार्ड वार्डमा बजेट विनियोजन गरेका छौँ, वार्ड मार्फत खर्च हुन्छ। त्यसपछि नगरकै गौरवका योजनाहरू छन्। हाम्रो लक्षित वर्गमा छुट्टिएका हामीले 40% बजेट लक्षित वर्गलाई छुट्याएका छौँ। लक्षित वर्ग भनेर महिलामा 10% छ, बालबालिकामा 15% छ, अन्य क्षेत्र एकल महिला, अपाङ्गता।
तपाईँ उपमेयर भएर आइसकेपछि के परिवर्तन गर्नुभयो त त्यहाँ?
हामीले चाहिँ लक्षित वर्गहरूमा जुन क्षेत्रमा चाहिँ बजेट विनियोजन बजेटले सम्बोधन गर्नुपर्छ लक्षित वर्गलाई अधिकार स्थापित गर्ने कुरामा चाहिँ नीति नियम कानुन मात्रै हुँदैन, उहाँहरूलाई बजेटले सम्बोधन गर्नुपर्छ भन्ने हिसाबले हामीले संविधानले समावेशी सिद्धान्त पास गर्यौँ। तर त्यो कार्यान्वयन गर्ने मौलिक हक कार्यान्वयन गर्ने थलो भनेको स्थानीय तह भएकोले गर्दा हामीले बजेटले त्यो समुदायलाई समेट्नुपर्छ भनेर हामीले बजेट विन्यास गर्ने काम गरेका छौँ। र भूगोल, जनसङ्ख्या र सीमान्तकृत क्षेत्रलाई आधारित भएर बजेट पनि विनियोजन गरेका छौँ। र त्यो क्षेत्रका साथीहरूको अहिले आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा पनि उहाँहरू चाहिँ एउटा अवसर प्राप्त गर्नुभएको छ र क्षमता विकास हुने काम भएको छ। हरेक कुरामा आज
तर अझै पनि सुकुम्बासी समस्या प्रमुख समस्या बनेर बसिदिएको छ तपाईँको उपमहानगरपालिकामा।
हो सुकुम्बासी समस्या जटिल थियो,
त्यो लाल पूर्जा कहिले पाउँछन्, हात हातमा कहिले पुग्छ? हजुर उपमेयर साहब, उहाँसँग हामी कुरा गरिएका थियौँ तर उहाँसँग कुरा छुटिसक्नु भएको छ, हामी समय पनि सकिसकेको छ र मेयर साहबसँग म जोडिन्छु। मेयर साहब, तपाईँ आफ्नो नगरवासीलाई के भन्न चाहनुहुन्छ? हजुर मेयर साहब सुन्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अहिले यो विपद हजुर
हामी कार्यक्रमको अन्त्यतिर छौँ।
अहिलेको बेला त विषम परिस्थितिमा सबैले सहयोग गरौँ, यो कोभिडबाट बचौँ एउटा, अनि अर्को पूर्वाधारका कामहरू, सरसफाइको कामहरू, चेतनामूलक काममा लागौँ र नगरपालिका।
8ले व्यवस्था गरेको छ। त्यो बमोजिम हामी अहिले।
हजुर हजुर, हस्, मेयर साहब र उपमेयर साहब दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रम स्थानीय सरकारबाट मैले पनि बिदा माग्ने बेला भइसकेको छ। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।